यसै गरी आजका प्रमुख अतिथि हाम्रो मोरङ क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार श्री अमिर मगरज्यू, यसै गरी कानेपोखरी गाउँपालिका श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, यसै गरी सम्पूर्ण पदाधिकारीज्यू, सदस्यज्यूहरू लगायत यो कानेपोखरी वडा नम्बर 5 निवासी हाम्रो अग्रज श्रमदाताज्यूहरू सम्पूर्णमा म शिव कुमार राईको तर्फबाट सर्वप्रथम त नमस्कार अनि जय देश जय माटो भन्न चाहे। विशेष के भनेदेखि यो जो अहिलेको हाम्रो मोरङ क्षेत्र नम्बर 3 को चुनावको तपाईँको जो हाम्रो अहिलेको स्थिति भनेदेखि चाहिँ एकदमै राम्रो भएको यहाँहरू सबैलाई मैले जानकारी गराएँ। विशेष गरेर हाम्रो यो क्षेत्र नम्बर 3 मा 4वटा पालिका रहेको र पथरी शनिचारे पालिका त्यसमा 8वटा वडा र यो कानेपोखरी गाउँपालिका यसमा 4वटा वडा र यसै गरी बेलबारी नगरपालिकामा 8वटा वडा र सुन्दर हराइचामा 6वटा वडा। यो हामी सबै वडा 26वटा वडामै हामी चाहिँ अहिले भनेदेखि हामी अहोरात्र खटिरहेको छौँ। रातको 11-12 बजेसम्म चाहिँ हामीहरू यो सङ्गठन विस्तार र यो गठन गर्दै हिँडिरहेको अवस्था छ। विशेष यो 4वटा पालिकामध्ये सबैभन्दा राम्रो चाहिँ अहिले पथरी शनिचारे रहेको र त्यसको बादमा बेलबारी अनि यो कानेपोखरी र तपाईँको सुन्दर हराइचा। त त्यो भएको कारणले गर्दाखेरि हामीहरूले ज्यादाभन्दा ज्यादा फोकस चाहिँ हामीहरूले सुन्दर हराइचालाई यो 10-12 दिन जस्तो हामीहरूले कन्टिन्यू लगायौँ। त्यसको पछि कानेपोखरी पनि हामी लगाइ नै रहेको छौँ, पथरी शनिचारे पनि। र मैले यो तपाईँहरूको हौसला बढाउनुको निमित्त मात्रै मैले यो कुरा गरेको छुइनँ। के भनेदेखि अहिले ओभरअल यो 26वटै वडामा हामीहरूले बुझेको अनुसारले अब यो निर्वाचन चाहिँ विजय हुनुको लागि लगभग 90% चाहिँ क्लियरै छ यहाँहरूलाई र यो 10% रहेको छ। हामीहरूले 10% बचाउनुको लागि चाहिँ आज बन्नुहुने हाम्रो वडा गठनका समितिका हाम्रा साथीहरूले, हाम्रो पदाधिकारीज्यूहरू सबैले चाहिँ यो 10% बढाउनको लागि चाहिँ तपाईँहरूले दिनरात यो चुनावभरि चाहिँ दिनरात खट्नु पर्यो, तब हामी यो 10% कभर गरेर यो एकदमै हाम्रो जितको चाहिँ सुनिश्चित हुन्छ भन्नु पनि म यहाँ सबैजनालाई मैले जानकारी गराएँ। अब अर्को कुरो के भनेदेखि विशेष चाहिँ भनेदेखि अहिले हामीहरूले यो पार्टीको तपाईँको यो प्राकृतिक प्रविधि र तपाईँको सांस्कृतिक भन्दै सबैजनालाई अहिले ट्रेनिङ गराइबस्ने अवस्था अलिकति छोटो भएको कारणले गर्दाखेरि यसको जो कुराहरू छ यो हामीहरूले ट्रेनिङ प्रशिक्षण लिने कामहरू हामी यो पछि गर्नेछौँ। विशेष अहिले के भनेदेखि हाम्रो श्रमपिता हर्क साम्पाङ राईज्यूलाई चाहिँ हामीहरूले प्रधानमन्त्री बनाउनको निमित्त चाहिँ हामीहरूले के गर्नुपर्नेछ भन्नुहुन्छ भनेदेखि हाम्रो प्रत्यक्ष उम्मेद्वार अमिर मगर र समानुपातिकको उम्मेद्वार हाम्रो जीवन विष्टलाई र यो जति पनि देशैभरिबाट चाहिँ श्रम संस्कृति पार्टीमा चुनाव चिन्ह लिएर उठ्नुभएका हाम्रा सबैजना चाहिँ हाम्रो उम्मेदवारहरूलाई यो माटो चुनाव चिन्हमा छाप लगाएर विजय गराएको पश्चात चाहिँ हाम्रो प्रधानमन्त्री, हाम्रो श्रमदाता, यो देशको माटो अनि यो देशलाई माया गर्नुहुने, यो देशलाई बचाउने, साथै साथ यो देशको विकास चाहनुहुने होइन। यसै गरी हाम्रो यो देशमा चाहिँ तपाईँको समानुपातिक, समावेशी र धर्मनिरपेक्षता चाहिँ यो देशमा लागू हुनुपर्छ भन्ने। अब धर्मनिरपेक्षता त लेखेको छ नि, यो सबै कुरो छ नि, तर यो देशमा धर्मनिरपेक्षता छ भन्ने चाहिँ तपाईँको कसैले पनि हामीहरूले महसुस गर्नु सकेको छैनौँ। त्यस कारणले गर्दाखेरि यो धर्मनिरपेक्षता हुनुपर्छ र धर्मनिरपेक्षता भएपछि धर्मनिरपेक्षकै तरिकाले चाहिँ यहाँनिर कारबाही हुनुपर्छ भन्ने होइन। अब यस्तै प्रकारले के भन्नुहुन्छ भनेदेखि यो प्राकृतिक संस्कृति र यो चाहिँ तपाईँको प्रविधिको यो तिनैवटाको समुचित सन्तुलनले चाहिँ विकास गर्छ मात्रै गर्नुपर्छ भन्ने उहाँको सबैभन्दा ठुलो एजेन्डा छ होइन। यसै प्रकारले जो शिक्षाको आधारमा भनेदेखि शिक्षाको आधारमा चाहिँ विशेष गरेर उहाँले आमूल परिवर्तन गर्नु चाहनुभएको छ। के हो भनेदेखि जब तपाईँको हामीहरूको नानीहरू अहिले मेरै घरको कुरा गरौँ न, अर्को कुरा के गर्ने र मेरो घरमा के गुज्रिँदैछ भन्ने कुरा, क्लास 9 मा पढ्दैछ नानी, क्लास 8 मा पढ्दैछ, त त्यस्तो नानीलाई चाहिँ आमाले भात चाहिँ खाउ खाउ भन्दै तपाईँको डुलाउँदै खुवाइरहेको अवस्था छ। यो क्लास 8 9 पढ्ने नानीहरूलाई यो भात खुवाउने, उनीहरूको लेस बाँधिदिने, ब्याग तयार गरिदिने भनेको क्लास 2 सम्मको लेभललाई गरिदिने हो।
क्लास 3 देखिको उहाँहरूले आफैले गर्नुपर्छ त नानीहरूले। क्लास 7 8 पढ्दाखेरि त कृषि प्रधान देश हो, कृषि प्रधान देश भएपछि त कृषि गर्नुको लागि के के गर्नुपर्छ त? धान रोप्नुको लागि के गर्नु, धान उत्पादन गर्नुको लागि के के गर्नुपर्छ त? त्यतिकै धान त त्यो त आउँदैन। त्यसको बारेमा कसरी त्यसलाई बिउलाई भिजाउने, कसरी बियाड बनाउने, कसरी बिउ छर्ने, कसरी बिउ पैदा हुन्छ, त्यहाँदेखि कसरी धान रोप्ने, कसरी काट्ने र कसरी चाहिँ घरमा थन्काउने, यो कुराहरू समग्र बारेमा जान्नु पर्यो कि। क्लास 10 पढिन्जेलसम्म यो सब कुरो जानिसकेको हुनुपर्छ नानीहरूले। नानीहरूको जो क्वालिफिकेसनको अनुसारको उसको लेभल अनुसारको ज्ञान सब कुरो हुनु पर्यो क्या यहाँनिर। अब त्यो भन्नु खोज्नु भएको हो। अब तपाईँको विशेष गरेर अब 6 दिन नानीमा 6 दिनै स्कुल गइराखेको छ, भारी किताबकै भारी बोकिराखेको छ नानीहरूले। भरे त्यो नानीलाई किचनको बारेमा घरमा केही पनि थाहा छैन, न त घरमा काम थाहा छ, न त तपाईँको खेतीको बारेमा थाहा छ, न त इष्टमित्र आउँदाखेरिको तपाईँको त्यहाँको संस्कारहरू थाहा छ, केही पनि थाहा छैन नानीहरूलाई। मात्रै नानीले 2टा 3टा डिग्री लिएर सर्टिफिकेट राखेको छ, तर जागिर छैन। अब त्यो नानीले बेलुका भएपछि रक्सी नखाएर के खान्छ त? बाउले कमाएको सम्पत्ति दिनै पछि पकेट खर्च मागेर त भएन, उसलाई पनि तनाव हुन्छ बुझ्ने मान्छे। अब जागिर खोजौँ कहीँ केही छैन, लेभलको आफ्नो लेभलको जागिरै छैन, जागिरै पाउँदैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो हर्क साम्पाङज्यूले के भन्नुभएको छ भनेदेखि शिक्षामा परिवर्तन गरिसकेपछि यो जीवनमा उपयोगी हुनु पर्यो, व्यावहारिक शिक्षा हुनु पर्यो क्या, त्यो उत्पादन गर्ने हुनु पर्यो, निर्माण गर्नु पर्यो, आविष्कार जस्तो चिजहरू गर्नु पर्यो क्या। यो शिक्षाले शिक्षा प्रणाली त्यो प्रकारको हुनु पर्यो। अब अर्को कुरा भन्नुहुन्छ भने यो देशमा जति पनि छ नि शिक्षा, यो स्वास्थ्य निःशुल्क आउनुपर्छ। निःशुल्क त कसरी एकचोटि हुनु सक्दैन, तर पनि सरल तरिकाको चाहिँ तपाईँको यो के भन्छ त्यो बिमा हुनु पर्यो। अब निःशुल्क स्वास्थ्यसम्म गर्नु सक्ने खालको चाहिँ परिवर्तन हुनुपर्छ यो देशमा स्वास्थ्यको लागि भन्नुहुन्छ। अब सबैजना अहिले साँच्चै भन्नु पर्यो भनेदेखि जसको घरमा विदेश गएको छैन, विदेशको गुलामी गरेर खाडीमा गएर पैसा कमाएको छैन, त्यो घरमा राम्रो प्रकारको खाना पनि बन्दैन साँच्चै भन्नु पर्यो भने। त्यो कारणले गर्दाखेरि सबै सबै विदेश हेर्नु पर्दैछ। अब त्यो भएको कारणले गर्दाखेरि यो देशमा चाहिँ एउटा नगरपालिकामा एउटा उद्योग हुनु पर्यो क्या। एउटा उद्योग भएपछि चाहिँ अब तपाईँको यहाँनिर चाहिँ रोजगारीको सृजना आफै गर्नु पर्यो र आफैले कमाउने अनि त्यहाँदेखिको यही देशमा रमाउनु पर्छ भन्नुहुन्छ क्या हर्क साम्पाङले। अब यस्तो यस्तो एजेन्डाहरू लिनुभएको छ। अब यो देश तपाईँको जति पनि छ, यो पूर्वदेखि लिएर पश्चिम महाकालीसम्मको चाहिँ तपाईँको यहाँनिर सुकुम्बासी र तपाईँको यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास गर्नेहरू, अब यस्तो खालको समस्याले चाहिँ दुनियाँले पहिला भोट मागेर सत्तामा गएर जानुभयो, आफ्नै मात्रै गर्नुभयो। अब त्यो त गर्नु भएको छैन। त हाम्रो हर्क साम्पाङज्यूले चाहिँ भन्नुभएको छ यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ। अब समस्यालाई समाधान गर्नु त पर्छ, तर अब विधानमा त्यो छैन। डाइरेक्ट अब तपाईँलाई एकैचोटि धनी बोझा दिने त छैन। आधा त तपाईँको जङ्गलसँग स्वीकृति लिनुपर्ने छ, जङ्गलको आफ्नै हिसाब किताब छ। अब नीति त बनाउनु पर्यो नि त। त्यही नीति बनाउनुको लागि चाहिँ अब तपाईँको अहिलेको जो प्रतिनिधि जानुहुँदैछ, यो चाहिँ तपाईँको प्रतिनिधिहरूले चाहिँ गएर संशोधन गर्नुपर्ने भएको कारणले गर्दाखेरि र यो देशमा चाहिँ यो देश नेपालको हो नि त, यो नेपालीहरूले नै यो देशलाई विकास गर्नको निमित्त यही देशको नेपाली, हामी नेपालीकै निर्णय हुनुपर्छ। यहाँनिर कोही विदेशीको त तपाईँको यहाँनिर हलिमली र विदेशीको चाहिँ तपाईँको इसारामा चाहिँ यहाँनिर विकास भएको हुनु पर्दैन र नेपाली नै हुनुपर्छ भन्ने जस्तो हाम्रो श्रमपिता हर्क साम्पाङको भनाइलाई चाहिँ एजेन्डा, यो श्रम संस्कृति पार्टीको जो एजेन्डा मुद्दा छ त यो मुद्दालाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीहरूले एक तिहाईको बहुमत लिएर चाहिँ सर्लक्क तरिकाले गर्नु सक्यौँ भनेदेखि भोलि गएर न त विदेश जानुपर्ने स्थिति छ, न त केही छ। अब त्यो कारणले गर्दाखेरि हाम्रो श्रमपिता श्रद्धेय हर्क साम्पाङज्यूलाई चाहिँ हामी प्रधानमन्त्री बनाउनको निमित्त हामी सबैजनाले चाहिँ अब दिनरात गरेर चाहिँ यो पालिको चुनावमा चाहिँ हामीहरूले प्रत्यक्ष उम्मेदवार हाम्रो अमिर मगरलाई र समानुपातिको उम्मेदवार चाहिँ हाम्रो जीवन विष्टलाई चाहिँ एकपल्ट यो सबैले चाहिँ यो माटो चिन्हमा छाप लगाएर विजय गराएपछि मात्रै हाम्रो हर्क साम्पाङ प्रधानमन्त्री हुने भएकाले सबैजना सबैसँग चाहिँ म हाम्रो यो आज बन्ने हाम्रो यो समिति वडा समितिलाई जति पनि छ यो वडाभित्र हजुरहरूले अहोरात्र खटेर सबैजनाले 1ले 2, 2ले 4 गरेर चाहिँ तपाईँहरूले यो अबको 17 दिन चाहिँ हजुरहरू त दिनरात एकै बनाएर चाहिँ तपाईँहरू लागिदिनु हुनको लागि पनि र हजुरहरू अहिले बन्ने समितिलाई अग्रिम शुभकामनाको सहित चाहिँ मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।